हुन्छ, हामी प्रार्थना गरौँ अनि प्रार्थना गरेर आज क्लासलाई सुरु गरौँ। प्रभुजी धन्यवाद तपाईँलाई यो समयको निम्ति, अनि आज पनि फेरि तपाईँको वचनको निम्ति, अध्ययनको निम्ति छौँ। हामी जतिजना उपस्थित छौँ, हामी हरेकलाई तपाईँको हातमा राख्दछौँ। ज्ञान बुद्धि विवेक पढेका कुराहरूले हाम्रो आत्मिक वृद्धि भइकन मण्डलीमा सहयोग गर्नको निम्ति, तपाईँको राज्यमा प्रभु होस्टेमा हैसियत गर्नको निम्ति जतिजना आउँदै हुनुहुन्छ, जतिजना आइसक्नुभयो, उहाँहरू सबैलाई तपाईँको हातमा राख्दछु। तपाईँको आशिषमा अगुवाई गर्नु, आशिषमा धन्यवाद। सबै बिन्ती प्रार्थना येशूको नाममा, आमेन। लेवीको पुस्तकको विषयमा यसले के भन्छ भन्दाखेरि, यस पुस्तकलाई प्राय पुजारीहरूको पुस्तिका अर्थात् पुस्तकको रूपमा पनि यसलाई चिनिन्छ है। यसका प्रमुख विषयहरू चाहिँ के छन् भन्दा पुजारीहरूको आचरण कस्तो छ अनि उनका कर्तव्यहरू के के हुन् र उनले चाहिँ मानिसहरूको खातिर निश्चित समयहरूमा परमेश्वरलाई चढाउनु पर्ने बलिहरू है, बलिहरू चाहिँ निश्चित रूपमा परमेश्वरलाई चढाउनु पर्ने बलिहरूको काम हैन, काम चाहिँ उनीहरूले के गर्छन् त भन्दाखेरि काम चाहिँ गर्छन्। अब कस्तो प्रकारको बलि चढाउने भन्ने कुरा। अब यो पुजारीको आचरणले के पनि जनाउँछ भन्दाखेरि अहिलेको समयमा नयाँ नियममा तपाईँ र मलाई पनि यसले प्रतिनिधित्व गर्दछ। हो, अहिलेको समयमा एउटा पुजारीको नेतृत्व के आचरण कस्तो हुनुपर्दछ, अर्थात् लिड गर्ने व्यक्ति लिडरसिपमा हैन आएका व्यक्तिहरू कर्तव्यहरू के के हुन् हो, र हामीले चाहिँ परमेश्वरलाई कस्तो प्रकारको कुराहरू चढाउनु पर्दछ जीवनबाट भन्ने कुराहरू यसले हाम्रो अहिलेको समयलाई पनि के गर्छ त भन्दाखेरि रिफ्लेक्ट गर्ने काम गर्छ। अब यो चाडहरूको निम्ति चाहिँ तयार पार्नुपर्ने बलिहरूको पूर्ण अथवा पुरा गर्नुपर्ने आवश्यकताहरू पनि दिएको छ। किन भन्दाखेरि बलि चढाउँदाखेरि त्यो बलि चढाउनुभन्दा अगाडि के कस्ता कुराहरू गर्नुपर्ने होइन, तपाईँको वेदी बनाउनु पर्ने, वेदीमा आगो बाल्नुपर्ने, दाउराहरू राख्नुपर्ने, विभिन्न होइन तपाईँको सुगन्धित त्यो आउने ती कुराहरू छन् होइन, ती राख्नुपर्ने कुराहरू छन्। त्यो कुराहरू चाहिँ कसले गर्छ त भन्दाखेरि एउटा पुजारीले गर्ने काम गर्दछ। अनि यो पुजारीभन्दा बाहिर अरू कसैले पनि यो काम चाहिँ गर्ने अनुमति छैन। नयाँ करारका पुजारीहरू पनि के हो त भन्दाखेरि हामीलाई नयाँ करारका पुजारी हुन पनि तपाईँ र मलाई चाहिँ के गरेको छ, बोलाइएको छ हो। अब यी सबैको आत्मिक अर्थहरू के छन्, प्रष्ट रूपमा चाहिँ भइरहेका छन्। भन्नुको मतलब नयाँ करारमा पनि तपाईँ र हामीलाई पनि के गरेको छ त पुजारी हुनको निम्ति चाहिँ के गरेको छ, बोलाइएको छ हो। अनि यी सबै कुराहरूको के छ त आत्मिक अर्थ छ। तपाईँले पहिलो पत्रुस 2:9 पढ्नुहुन्छ भने, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरको निजी प्रजा हो। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनु भयो ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। यसले के भन्दैछ भन्दाखेरि तपाईँ र हामी सबै पुजारीगिरी हौँ, पुजारी हौँ। बुझ्नुभयो भएन? हामी सबैजना चाहिँ उहाँको राज्यको निम्ति, उहाँको कामको निम्ति छानिएको एउटा पुजारी। अब यो पुजारीमा पनि तपाईँको चाहिँ फरक के छ त भन्दाखेरि नेतृत्व कसले वहन गर्ने भन्ने कुराहरू छ होइन, सेक्रामेन्ट कसले चलाउने भन्ने कुराहरू छ। तर समग्र रूपमा चाहिँ के छौँ त भन्दाखेरि हामी सबैजना चाहिँ परमेश्वरको राज्यमा चाहिँ पुजारी गिरी हौँ भन्ने कुरा चाहिँ पत्रुसको पुस्तकले हामीलाई के गर्छ त प्रश्न। उहाँको पवित्र जाति हो, उहाँको निजी प्रजा हौँ भनेर। यदि त्यसो हो भने तपाईँको आचरण कस्तो हुनु पर्यो भन्ने कुरा पनि तपाईँ र मैले बुझ्नु होइन, तपाईँ र मेरो कर्तव्य के छ त परमेश्वरप्रति भन्ने कुरा पनि बुझ्नु। अनि अब परमेश्वरप्रति तपाईँ र मैले के कस्ता बलिहरू चढाउनु पर्छ त भन्ने कुरा पनि बुझ्नु पर्यो। बलि भन्नाले फेरि तपाईँ काट्ने मार्ने भन्ने कुरा गरेको होइन। बलि भन्नाले तपाईँले कुनै पनि कुराहरूलाई चाहिँ छोड्ने काम है। तपाईँले व्यभिचारको कुरा गर्नुहुन्छ भने त्यो व्यभिचारलाई तपाईँले छोड्ने कुराहरू भयो, ढाँट्ने कुरा छ भने ढाँट्ने कुराहरूलाई छोड्ने कुराहरू भयो। अनि यी सबै कुराहरू त के हुन् त भन्दा बलिदान हो। प्रभु म अबदेखि गर्दिनँ है भन्ने कुरा चाहिँ के गर्छ त भन्दाखेरि यसले जनाउँदछ। त्यो भएको कारणले गर्दाखेरि अब अहिले तपाईँ र म चाहिँ परमेश्वरको राज्यमा एउटा पुजारीको रूपमा हामी चाहिँ के छौँ त भन्दाखेरि हिँडिरहेका छौँ, नेतृत्व हामीले। तर अब यसो भन्दै गर्दाखेरि यो पुजारी भन्दै गर्दाखेरि अब सबैले चर्चमा आएर चाहिँ सेक्रामेन्ट चलाउन मिल्ने भन्ने पुजारी होइन, तर नैतिकताको आधारमा, परमेश्वरको राज्यमा हिँड्ने कुराको आधारमा, परमेश्वरको राज्यलाई चाहिँ अघि बढाउने कुराको आधारमा, जीवनलाई चाहिँ तपाईँको चाहिँ होइन एउटा परमेश्वरलाई मैले है जीवित परमेश्वरलाई बोकेको छु भन्ने कुराको आधारलाई चाहिँ यो कुरालाई चाहिँ के कुराले प्रतिनिधित्व गर्दछ भन्दाखेरि तिमीहरू पनि परमेश्वरको राज्यमा चाहिँ पुजारीगिरी हौ, तिमीहरू पवित्र जाति हो, तिमीहरू चाहिँ परमेश्वरको निजी प्रजा हो भनेर चाहिँ पत्रुसले ठोक्का स्वाद। लेबीको पुस्तक पनि लेबीको पुस्तक चाहिँ के छ, सिनै पर्वतमाथि दिएको थियो। लेबी 27 तपाईँले 34 हेर्नुभयो भने परमप्रभुले इजरायलका निम्ति सिनै पर्वतमा मोशालाई दिनुभएको आज्ञाहरू यिनै हुन् भनेर चाहिँ यहाँ प्रष्ट रूपमा छ। है, अब यसका केही मुख्य विषयहरूलाई हामी हेरौँ। पहिलो छ बलिका कुराहरू छन्। अब यो बलि जसरी पुरानो करारमा जुन तरिकाले पुजारीले चाहिँ परमेश्वरलाई प्रसन्न पार्नको निम्ति बलिहरू चढाउँथे अथवा चाडको आधारमा बलिहरू चढाउँथे, होम बलि चढाउने कुराहरू थिए, होइन, तपाईँको मेघ बलि चढाउने कुराहरू थिए, लगभग कतिवटा बलिहरू छन्, ती बलिहरू चढाउने कुराहरू थिए। त्यो बलिहरूले चाहिँ हामी विश्वासीहरूको निम्ति चाहिँ कस्तो किसिमको प्रतिनिधित्व गर्दछ भन्ने कुराहरू जाँदाखेरि हामीलाई पाँचवटा प्रमुख बलिहरूलाई चाहिँ हामी यहाँनिर देख्दछौँ है त। पहिलो छ सम्बन्धित इजरायलको तपाईँको धनमाथि आधारित भएर होम बलिमा गोरु, भेडा, बाख्रा वा पन्छीहरूको तपाईँको बलि सम्मिलित थियो। यो बलि विश्वासीहरूले परमेश्वरप्रति प्रेम प्रकट गर्नका लागि चढाएको एउटा स्वैच्छिक बलिको रूपमा पनि यसलाई तपाईँ र मैले हेर्नुपर्छ। अब अहिले तपाईँले मैले त होम बलिको रूपमा चाहिँ भेडा, बाख्रा होइन, तपाईँको चाहिँ पन्छीहरू चढाउनु त पर्दैन, तर त्यसको सट्टामा आध्यात्मिक सेन्सको रूपमा के गर्न सकिन्छ त भन्दाखेरि हामीले जति पनि नराम्रा कामहरू गर्छौँ त्यो कामहरूको चाहिँ बलि हामीले चढाउनुपर्छ। यदि तपाईँ र म परमेश्वरलाई प्रेम प्रकट गर्छौँ भनेदेखिबाट पापमा रहेर प्रेम प्रकट गर्न सकिँदैन, झुट बोलेर प्रेम प्रकट गर्न सकिँदैन। त्यही भएर के गर्छ त, प्रेम प्रकट गर्नका लागि चढाएको एउटा शैक्षिक बलि थियो भनेको मतलब चाहिँ के हो त भन्दाखेरि यदि तपाईँले परमेश्वरलाई प्रेम प्रकट गर्नुहुन्छ भने तपाईँको शैक्षिक बलि चाहिँ के त होइन भन्दाखेरि तपाईँ दुष्ट काम नगर्ने, तपाईँ झुटो नबोल्ने, तपाईँ व्यभिचार नगर्ने, तपाईँ गलत काम नगर्ने, ती कुराहरूको बलि हो। त्यो कुराहरू प्रभु म गर्दिनँ भने त म गर्दिनँ भन्नेको मतलब प्रभु म तपाईँलाई प्रेम गर्छु त्यही भएर म यो गर्दिनँ भन्नु है। यसैले पहिलो आज्ञाको राम्रो उदाहरण चाहिँ यसले दिँदछ। उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु महान र प्रथम आज्ञा यही। अनि दोस्रोमा तपाईँले हेर्नुहुन्छ भनेदेखिबाट मसिनो पिठो र तेलले पकाइएको बनाइएको अन्न बलि अर्को महान तपाईँको आज्ञाको उदाहरण थियो। जस्तो दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु, सारा व्यवस्था र अगमवक्ताहरूका शिक्षाको आधार नै यी दुई आज्ञाहरू। पहिलो आज्ञा के रहेछ त? यो भयो। दोस्रो आज्ञा के रहेछ त? तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम। अनि यी दुईटै आज्ञाले के गरिरहेका छन् भन्दाखेरि तपाईँको सबै बलिहरूलाई चाहिँ बलिहरूको के गरिरहेको छ त, जुन फिजिकल रूपमा पुरानो करारमा तपाईँको चाहिँ चढाइन्थ्यो भने अब यो दुईटा आज्ञाहरूले चाहिँ आध्यात्मिक क्षेत्रमा रहेका ती बलिहरूलाई चाहिँ के गरिरहेको छ त भन्दाखेरि प्रतिनिधित्व गरिरहेको छ। यदि हामी साँच्चै परमेश्वरलाई प्रेम गर्छौँ र प्रभुको आज्ञालाई हामीले पालन गर्छौँ भनेदेखिबाट हो, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम। छिमेकीहरूसँग तपाईँको दुष्टता भए पनि तपाईँले प्रेम गर्न छोड्नु भएन। छिमेकीको बाख्राले भैँसीले तपाईँको बारीको पाटा खाए पनि त्यसलाई तपाईँले प्रेम गर्नु छोड्नु भएन। होइन, तीन हात माथि उफ्रेर हात र पाखुरा खुट्टा पसार्दै गाली गर्नु भएन, सम्झाउनु पर्यो होइन, यसरी नगरिदिनु होला भन्ने हिसाबले एउटा पोलाइटनेसमा आउनु।
तेरो बाख्राले खाने तँलाई फलानु ढिस्कानु भन्दै हामी त अहिले होइन प्रायः त्यस्तो किसिमले हामी कराउँछौँ, गाली गर्छौँ। ताल पऱ्यो भने हामी श्राप पनि दिन छोड्दैनौँ, तेरो बाख्रा त मरिहालोस्, थुप्रै किसिमको यस्ताहरू कुराहरू। अनि यी कुराहरू पनि के हुन्छ त, यसले के कुराको प्रतिनिधित्व गर्दा प्रभुलाई यदि तपाईँले मैले बोकेका छौँ भने यी कुराको बलि दिनु सक्नु पर्यो। गाह्रो कुरो हो, फेरि सबैले गर्न सक्दैन। अब किन हामी त्यस्तै परिवेशबाट हुर्केको कारणले गर्दाखेरि कहिलेकाहीँ फुत्त निस्किहाल्छ। अरूलाई चोट नपुर्याउने काम गरौँ, कुरा गरौँ भन्यो, बोल्दा बोल्दै बोल्दा बोल्दै फ्याट्टै प्याच्चै निस्किहाल्छ। तर भन्न खोजेको कुरो के हो त भन्दा यी कुराहरूमा तपाईँ र म सावधानी हुनु पर्यो। यदि हामीले परमेश्वरलाई प्रेम गर्छौँ भने चाहिँ यी सबै कुराहरूबाटदेखि चाहिँ हामी सावधानी हुँदै एकले अर्कालाई आदर गर्दै हामी चाहिँ अगाडि बढ्नु भन्न खोजेको। मेलबलिले क्रिस्ट हाम्रो शान्ति र यी कुराहरूको अनुभवको बारेमा बोल्दछ। शान्ति म तिमीहरूलाई छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदैन। अब शान्तिको कुरा आउँदाखेरि मेलबलिले चाहिँ तिम्रो घर परिवारमा शान्ति ल्याउने कुराहरूको विषयमा बोल्दथ्यो भनेदेखिबाट चाहिँ अब यी कुराहरू चाहिँ तपाईँ र मेरो जीवनमा के छ त भन्दाखेरि अब आध्यात्मिक रूपमा नयाँ करारमा आइसकेपछि त अब यही कुरा चाहिँ शान्ति तपाईँले कहाँबाट पाउनुहुन्छ त भन्दाखेरि त्यही कुरा जब तपाईँ सबै कुराहरू नचाहिने कुरा तपाईँ छोड्दै जानुहुन्छ र परमेश्वरको वचनमा तपाईँ हिँड्दै जानुहुन्छ भनेदेखिबाट तपाईँको जीवनमा यसले स्वतः शान्ति। हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा हामी कतिपय अवस्थामा हामी धार्मिक क्रियाकलापमा बढी जोड दिन्छौँ, बुझ्नुभयो कि भएन? धार्मिक क्रियाकलापमा हामी बढी जोड दिन्छौँ, तर हाम्रो क्रियाकलाप चाहिँ धार्मिक भन्दा पनि हाम्रो क्रियाकलाप चाहिँ प्रेममा आधारित हुन्छ, हैन? प्रेमले के भन्छ त भन्दा गरिब दुखीलाई सहायता गर भन्छ। प्रेमले के भन्छ? अभाव भएकोलाई सहायता गर, नाङ्गा भोकाहरूलाई तिमीहरूले सहायता गर, एकअर्कालाई आदर गर, हैन? कोही तपाईँको मण्डलीमा कोही त्यस्ता व्यक्तिहरू छन्, त्यस्ता परिवारहरू छन् जसले चाहिँ आफ्नो छोराछोरीलाई पढाउन सकेका छैन, फी तिर्न सकेका छैन, उनीहरूको घरमा हैन तपाईँको चाहिँ खानाको निम्ति गाह्रो परिरहेको छ भने त्यस्तालाई प्रेम देखाऊ भनेर भन्छ, तिनीहरूलाई गरी खाने बाटो खोलिदेऊ भनेर भन्छ, हैन? जस्तो अब हाम्रो पूर्ण सरले बिजनेस गर्नुहुन्छ, यदि उहाँको चर्चमा यदि त्यस्ता कोही व्यक्तिहरू छन् भनेदेखिबाट उहाँले तिनीहरूलाई चाहिँ पैसा सपोर्ट नगरिकन ल तिमी चाहिँ मेरोमा आएर काम गर, महिनाको यति दिन्छु भनेर त्यसरी सहयोग गर्न सकिन्छ, उसको घर परिवार सस्टेन हुन सक्छ। तपाईँ र मेरो पनि त्यही हुनु पर्यो। तपाईँ अहिले मण्डलीमा अब एउटा समस्या कस्तो छ भन्दाखेरि सबैजना मण्डलीमा काम गर्नुहुन्छ अनि मण्डलीमा काम गर्दै जाँदाखेरि कतिजना चाहिँ विभिन्न सेक्टरमा इन्भल्भ हुनुहुन्छ। सायद तपाईँहरूको मण्डलीमा त्यस्तो नहोला, त्यस्तो नहोस् पनि। अनि जब भ्याकेन्सी आउँछ, भ्याकेन्सी आउँदाखेरि मण्डली परिवारलाई थाहा नै हुँदैन। अनि उसको संस्थामा अरू नै व्यक्तिहरू, अरू नै मान्छेहरूले के गरिरहेको छ, मौका पाइरहेको छ। एटलिस्ट तपाईँ र म कुनै संस्थामा काम गर्छौँ भनेदेखिबाट चाहिँ के गर्नु पर्यो भन्दाखेरि ल हाम्रो मण्डलीमा चाहिँ या हाम्रो समयले काम गरेको संस्थामा चाहिँ यस्तो भ्याकेन्सी आउँदैछ, यसको निम्ति यस्तो इलिजिबल चाहिन्छ त यस्तो कुराले चाहिँ यसको निम्ति चाहिँ तपाईँ यो कुरामा तपाईँ क्वालिफाई हुनु पर्यो भन्ने कुराको इन्फर्मेसन सेयर हुनु। त्यसले के गर्छ, तपाईँको मण्डलीमा योग्य छन् भनेदेखिबाट उनीहरूले एप्लाई गर्छ। बुझ्नुभयो भएन? त्यो भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ हरेक कुरासँग लिङ्कअप छ। अनि यो लिङ्कअपले चाहिँ जहिले पनि के गर्छ त भन्दाखेरि कतिपय अवस्थामा यसलाई हामीले सही तरिकाले नचलाउँदाखेरि चाहिँ हामी यसको प्रभाव चाहिँ नेगेटिभ भइरहेको हुन्छ। जब तपाईँ र म परमेश्वरले भने अनुसारको जीवनशैली जिउँदै जान्छौँ भनेदेखिबाट यसले के गर्छ त भन्दाखेरि सारा समाजले भ्याउन नसक्ने परमेश्वरको शान्ति तपाईँको भाग हुन सक्छ। फिलिपी 4:7 पनि त्यही भन्छ। आज हामी क्रिस्चियन भइकन पनि अब क्वेसन छ कि तपाईँ र मैले पूर्ण शान्ति पाउन सकेका छौँ अथवा त्यो मनले पाएको जस्तो शान्ति पाउन सकेका छौँ कि छैन भन्ने कुरा हो। त्यो भएर यो शान्ति भन्ने कुरो चाहिँ परमेश्वरको वचनमा आधारित जीवन जिउँदाखेरि मात्र प्राप्त गर्न सकिन्छ, अरू कुनै पनि कुराबाट प्राप्त गर्न सकिन्छ है। 4 नम्बरमा छ पाप बलिले हाम्रो जीवनमा पापको स्वभावसँग प्रभुले गर्नुहुने व्यवहारको प्रतिनिधित्व गर्दछ। वर्षको एकचोटि पाप क्षमा गर्नको निम्ति बलि चढाउनु पर्दछ, अनि मात्र तपाईँको पाप क्षमा हुन्छ भन्ने कुराहरू चाहिँ हैन पुरानो करारमा हुने गर्छ।
अब अहिलेको समयमा तपाईँ र मैले कुनै पनि पाप बलिको निम्ति कुनै पनि तपाईँको चाहिँ पाठो या पाठी तपाईँले मैले चढाउनु पर्ने जरुरी छैन। जब तपाईँले परमेश्वरमा विश्वास गर्नुभयो, तपाईँको मुक्ति निश्चित भयो। अब पाप बलिको निम्ति चाहिँ अब हाम्रो ऊ चाहिँ के हुनु पर्यो? क्षमाको प्रार्थना। जब हामी येशूलाई विश्वास गर्छौँ, येशूलाई विश्वास गर्दा प्रायश्चितको प्रार्थना गर्छौँ। प्रायश्चितको प्रार्थना भनेको प्रभु मैले तपाईँलाई चिन्न सकेको थिइनँ, तपाईँलाई जान्न सकेको थिइनँ, तपाईँलाई बुझ्न सकेको थिइनँ, त्यही भएर मैले पाप गरिरहेँ, तपाईँको विरुद्धमा थुप्रै नचाहिने कुराहरू मैले गरिरहेँ। जब एउटा मान्छेले विश्वास गर्छ, यो उसको निम्ति प्रायश्चित हुन्छ। अब येशूमा आइसकेपछि मान्छेले पाप गर्दैनन् भन्ने कुरो छैन नि त, होइन? हामीले कति व्यवस्थामा झुट बोलिरहेका हुन्छौँ, कति व्यवस्थामा हामीले होइन भित्रभित्रै पुरा दारा किटिरहेका हुन्छौँ, एउटा एक प्रकारको त्यो होइन के भन्छ डाहीपन हामीभित्र भइरहेको हुन्छ। कोही कति व्यवस्थामा बोल्न मन नलागी नलागी पनि शत्रुलाई पनि प्रेम गर भनेको छ बाइबलले भनेर मन नलागी नलागी बोलिदिने कुरा गर्छौँ हामीले, होइन? हो। अब यस्तो कुराहरू के छ त, सानो साना कुराहरू, यी सबै कुराहरूले के गर्छन् भन्दाखेरि परमेश्वरको प्रेमदेखि चाहिँ हामीलाई के छ टाढा लाने काम गर्छ, अथवा हामीले चाहिँ पापमय स्वभावलाई प्राथमिकता दिएर आउँछ। यो हुन्छ पनि, यो तपाईँ र मैले गर्दिनँ भन्न पनि सक्दैन, मानवीय स्वभाव हो, यो सबैमा आउँछ, ममा पनि आउँछ, तपाईँमा पनि आउँछ, हामी संसारमा भएको सबै मान्छेमा आउँछ। तर अब हाम्रो पाप बलिको, हाम्रो यो क्षमाको कुरा के छ त भन्दाखेरि हामीले अब बेलुका बसेर प्रार्थनामा चाहिँ प्रभु मैले दिनभरि गरेका तपाईँको विरुद्धमा गरेका काम र पापहरू तपाईँले क्षमा गर्नु भने तपाईँले क्षमाको प्रार्थना गर्नु। प्रायश्चित गर्नु हुँदैन। कतिजनाले हुन्छ आउनुहोस् हामी प्रायश्चित गरौँ, त्यो होइन। हेर्नुहोस्, प्रायश्चित र क्षमामा फरक छ। प्रायश्चित तपाईँले एकपल्ट गर्ने हो। एकपल्ट किन गर्ने भन्दा प्रभु मैले तपाईँलाई चिनेकै थिएँ, हृदय टुटाएर प्रभु चिनेको थिएँ, तपाईँ परमेश्वर हुनुहुन्छ भनेर जानेको थिएँ, यदि तपाईँ म जान्दथेँ भनेदेखिबाट मैले तपाईँलाई पहिले नै विश्वास गर्दथेँ भनेर हृदय फुटाएर तपाईँले प्रभुको सामुने त्यो प्रायश्चित गर्ने हो। अबदेखि म संसारमा हिँड्दिनँ, मैले तपाईँलाई चिनेँ भनेर। अब प्रभुमा आइसकेपछि पनि पाप हामी त गर्छौँ, सम्भावना बढी छ, अब गर्दै गर्दिनँ संसारमा, म प्रभुमा आएँ मैले पाप गर्दिनँ भन्छ, म चाहिँ सक्दिनँ, मैले गरेको हुन्छु पाप, है, किन मेरो मानवीय स्वभाव हो। यदि कोही व्यक्तिले भन्छ हामी चाहिँ पाप गर्दैनौँ भन्छ भनेदेखिबाट अब थाहा छैन उहाँले कुन हिसाबले भन्नुहुन्छ, तर मानिस भएको कारणले गर्दाखेरि हामी पाप गर्दैनौँ। 7 गुणा 70 पल्ट तिमीहरूले क्षमा पाउनेछौ भन्ने हिसाबले त यिनीहरूले पाप गर्छन्। तर फेरि यो दोहोऱ्याइरहने कुरा, तपाईँले आज जुन कुरा तपाईँले गल्ती गर्नुभयो त्यही कुरालाई तपाईँले दोहोऱ्याइरहने कुरा होइन। त्यही भएर हाम्रो चाहिँ प्रत्येक दिन हाम्रो चाहिँ क्षमाको कुरा चाहिँ हुनुपर्दछ। प्रत्येक दिन प्रभुसँग चाहिँ प्रभु एपोलोजी भन्छ, मलाई क्षमा गर्नुहोस्, मैले तपाईँको विरुद्धमा बोलेँ होला, तपाईँको विरुद्धमा नचाहिने कुराहरू होइन, तपाईँको नगर्नुपर्ने कुराहरू गरेँ होला, मैले व्यभिचारका कुराहरू सोचेँ होला, मैले बाटोमा हिँड्दै गर्दाखेरि मैले नचाहिने कुराहरू सोचेँ होला, अथवा कोहीसँग बोल्दै गर्दाखेरि मैले होइन प्रेमका कुराहरू बोल्न सकिनँ होला, आदि इत्यादि कुराहरू छन्। किनकि हामीलाई थाहा हुँदैन कति व्यवस्थामा हामीले के बोलिरहेका हुन्छौँ भन्ने कुराहरू, यो मानवीय स्वभाव नै हो। हो त्यस्ता कुराहरूलाई चाहिँ तपाईँहरू मैले के गर्नु पर्यो त? अब त्यस्ता कुराहरूको निम्ति चाहिँ यो पाप बलिको धारणा त्यही थियो, मैले परमेश्वरको विरुद्धमा पाप गरेँ होला, मैले विभिन्न व्यवस्था पालन गरिनँ होला, व्यवस्थामा गरिएका जति पनि प्रतिज्ञाहरू थियो गरिनँ होला, मैले चोरेँ होला, मैले ढाँटेँ होला, आमाबाउको मैले आदर गरिनँ होला, यी सबै कुराहरूलाई आधार मानेर वर्षको एकचोटि चाहिँ के गरिन्थ्यो त पाप बलिको रूपमा चाहिँ बलिदान गर्ने कुराहरू। अनि फेरि अर्को वर्ष, त्यो वर्षभरि अब त्यो एक वर्षको निम्ति सिद्धियो, अब फेरि उसले पाप बलि त बलि दिइसकेपछि फेरि अर्को सुरुवात हुँदै जाँदाखेरि उसले फेरि पाप गर्दै जान्छ, फेरि अर्को वर्ष चढाउने कुरा छ। तर अब हाम्रो येशूमा आइसकेपछि चाहिँ हाम्रो त्यो कुरा छ। परमेश्वरलाई नचिन्नु ठुलो पाप थियो। त्यो ठुलो पाप चाहिँ हामीले प्रायश्चितद्वारा के गर्यौँ, हामीले परमेश्वरलाई ग्रहण गर्नुभन्दा अगाडि होइन यी सबै कुराहरूलाई चाहिँ हामीले प्रायश्चित गरेर हामीले ग्रहण गर्यौँ। अब पनि त तपाईँको चाहिँ होइन आमा बाउको आदर गर्नु भन्छ बाइबलले, कति व्यवस्थामा तपाईँहरू चिच्याउँछौँ, रिसाउँछौँ, ए यो बुढाबुढीहरू जति गर्दा पनि हुँदैन भन्छौँ होइन। यो कुरा पनि त, यो पनि त आदर योग्य त होइन नि त। भनेको मतलब मान्छे जहिले पनि सेम पोजिसनमा सेम वेमा रहन सक्दैन कि, उसको मुडमा भर पर्छ। कहिलेकाहीँ तपाईँ बिजनेस व्यापार गरिरहनु भएको छ त अब होइन, तपाईँ कुनै एउटा उसमा काम गरिरहनु भएको छ भनेदेखिबाट अफिसबाट भर्खर आउनु पाएको छैन, अब आमा बुवाको चाहिँ ए छोरा मेरो त औषधि सिद्धियो भन्दाखेरि कहिलेकाहीँ भित्रैबाट रिस उठ्छ, आउन पाएको छैन यो बुढी यो बुढा के साह्रो हौ भन्ने हुन्छ, तपाईँले भन्नु त नहोला, त्यस्तो भाव निकाल्नु पनि के हो त भन्दा अनादरका कुरा हो। अब त्यस्ता कुराहरू हुन्छन् मान्छेमा, सबैमा हुन्छ, होइन। अब यी सब कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि हामीले परमेश्वरसँग दिनानुदिन क्षमा माग्दै हामी अघि बढ्यौँ है। त्यो भएको कारणले गर्दाखेरि 4 नम्बरमा त्यो भयो। 5 नम्बर चाहिँ हामीले परमेश्वरका आज्ञाहरू उल्लङ्घन गऱ्यौँ वा उहाँलाई कुनै किसिमले अप्रसन्न तुल्याएका छौँ भनी अनुभव गऱ्यौँ भने हामी उहाँसँग क्षमादानको बिन्ती गर्न सक्छौँ। हेर्नुहोस् है, मैले तपाईँलाई अघि भने त्यही गरेँ थिएँ। तपाईँले दिनभरि, मलाई चाहिँ फेरि ग्लानी हुन्छ, म सकभर यी कुराहरू म पनि तपाईँको चाहिँ पाप नगर्ने कुराहरूमा बढी सचेत हुन खोज्छु, तर कतिपय अवस्थामा भइहाल्छ, बोल्दै जाँदाखेरि त्यो हुने रहेछ कि होइन। किनकि मान्छेको दिमागले अब साइन्टिस्टले भनेअनुसार अब 10 सेकेन्ड चाहिँ कुनै कुनै बेलामा 10 सेकेन्ड तपाईँको चाहिँ काम गर्दैन अरे, अब थाहा छैन गर्छ गर्दैन होइन, अब त्यो भन्ने भनाइ छ। सायद त्यही 10 सेकेन्डमा हामीले थुप्रै गल्ती पो गर्छौँ कि होइन, सोच्न नसक्ने अवस्थामा पुग्दाखेरि हो, त्यो कुराहरू चाहिँ छ। अनि म आफै पनि कहिलेकाहीँ चाहिँ यो कुराहरू हुन दिन्न भन्दै गर्दाखेरि भइरहेको हुन्छ, सबैले गर्छन्, सबैमा हुन्छ। तर के गर्नुपर्छ त भन्दाखेरि यदि यो कुरा मैले दिनभरि गरेको, मैले यस्तो गरेको छु भन्ने हामीलाई लाग्छ भने पनि हामीले चाहिँ क्षमादानको निम्ति चाहिँ परमेश्वरसँग बिन्ती गर्नु पर्यो होइन। न यदि हामी बिन्ती गर्दैनौँ भनेदेखि एउटा दोष बलि होइन, हामीले चाहिँ के गरेका हुन्छ त भन्दा आफूले आफूलाई दोष दिइरहेका हुन्छ। किन भन्दाखेरि तपाईँले दिनभरि मैले पापै गरेको छुइनँ प्रभु, मैले गल्ती नै गरेको छुइनँ, तपाईँको विरुद्धमा मैले बोलेकै छुइनँ भन्नुहुन्छ भने तपाईँ आफूले आफूलाई दोष दिइरहनु भएको छ। बुझ्नुभयो कि भएन? बिहानदेखि बेलुकैसँग आउँदाखेरि गल्ती नगर्ने मान्छे हुन्छ र, झुट नबोल्ने मान्छे हुन्छ र? यहाँ तपाईँहरू कतिजना हुनुहुन्छ म झुट बोल्दिनँ भन्नु, म त बोल्छु कतिपय अवस्थामा, मानवीय स्वभाव हो त्यो। बुझ्नुभयो कि भएन? अब एउटा उदाहरण तपाईँलाई दिउँ। तपाईँ एउटा यस्तो सिचुएसनमा हुनुहुन्छ, तपाईँ हिँड्दै गर्दाखेरि तपाईँको आफन्त अथवा तपाईँको मानुला तपाईँको छोरै दौडिँदै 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 आयो, तपाईँले देख्नुभयो हो, पुरै घाउ चोटपटक लागेको छ। अब तपाईँले त्यो छोरालाई देख्दाखेरि उसलाई सोध्नुभयो त किन यसरी दौडेको भन्दै गर्दै म अहिले भन्न सक्दिनँ भनेर चाहिँ ऊ के गर्यो त भन्दाखेरि ऊ जुन बाटो आएको थियो त्यो बाटो अगाडि गरेर के गर्यो, तपाईँको राइट साइडमा लाग्यो। अब एकैछिनपछि तपाईँको 4जना 5जना मान्छेहरू त्यहाँ तरबार लिएर होइन, तपाईँको चाहिँ बन्दुक लिएर, बन्दुक त नभनौँ तरबार लिएर तपाईँको आयो र तपाईँलाई सोध्यो त्यो भाइ कता छ, त्यसलाई त आज मैले मार्ने, हामीले मार्नै पर्छ, त्यो त महाफटा रहेछ भन्यो भने ए हो र हजुर यता यो राइट साइडतिर गएको छ भनेर भन्नुहुन्छ कि खोइ मलाई थाहा छैन, यता लेफ्ट साइड कता गयो मैले देखेन भन्नु। बुझ्नुभएको भएन? तपाईँ बिजनेस व्यापारमा तपाईँ अब अफिसमा हुनुहुन्छ भने यस्तो सिचुएसन आउँछ काम गर्दा गर्दै होइन, तपाईँ चाहिँ एकदम इरिटेट हुनुभएको छ भने एकछिन अफिसबाट गायब हुनुहुन्छ। अनि तपाईँ बाहिर यसो फ्रेसमा तपाईँ जानुहुन्छ, त्यतिखेर फोन आयो भने कजना हजुर म त यता वासरुममा छु भनेर भन्नु, म त टोयलेटमा छु भनेर भन्नु। विशेष गरी होइन, म पहिला दराजमा काम गर्थेँ अनि रियल घटना हो मेरो, म दराजमा काम यति यति तपाईँको चाहिँ प्रेसराइज हुन्थ्यो। अनि त्यो प्रेसरलाई तपाईँको चाहिँ क्रिस्चियन भइकन पनि त्यस्तो साह्रो सेकुलरमा त्यो प्रेसर हुन्थ्यो, प्रेसर भइकन पनि कतिपय अवस्थामा चाहिँ 2 मिनट 4 मिनट यसो फ्रेस हुन पाए राम्रो हुन्थ्यो भनेर। अनि त्यसबाट अब दराजको यो हाम्रो थसिकेलमा त ठुलो छ त्यो कम्पाउन्ड, अनि हामीलाई त्यतिखेर चाहिँ टोयलेट जानको निम्ति ब्रेक हुन्थ्यो कि 2 मिनट, प्रत्येक घन्टामा लगभग लगभग 10 मिनटसम्म हामीले ब्रेक लिन पाउँथ्यौँ। अनि म चाहिँ के गर्थेँ भन्दाखेरि त्यो 1 घन्टा ठ्याक्क सिद्धिन साथ म चाहिँ यसो बाहिरतिर गएर घुम्थेँ, अरू कोही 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 चुरोट खान जान्थे, कोही के गर्न जान्थे। अनि बाहिर यसो घुम्दै जाँदाखेरि लगभग 5-7 मिनट जान्थ्यो। अनि त्यसबाट ठ्याक्कै मलाई कल आइहाल्थ्यो, अनि सुरेन्द्र तिमी कहाँ छौ भने, ला यसो घडी हेर मेरो त 2 मिनट कटेर त 7-8 मिनट गइसक्यो, सर मेरो त पेट दुखेर म त टोयलेटमा बसिरहेको छु भन्नु पर्थ्यो कि। नभएदेखि के हुन्थ्यो त भन्दाखेरि त्यहाँनिर तपाईँको चाहिँ स्यालेरी आउँदाखेरि चाहिँ तपाईँको चाहिँ ठ्याक्कै तपाईँको चाहिँ काटेर आउँथ्यो। बुझ्नुभएको भएन? त्यस्तो किसिमको चाहिँ सिस्टमहरू चाहिँ त्यहाँनिर हुन्थ्यो। त्यो भएको कारणले गर्दाखेरि गर्दिनँ भन्दै गर्दाखेरि अब स्यालेरी काटेर आयो भनेदेखि त गाह्रो हुने भयो त। अनि के गर्ने भन्दाखेरि अब त्यसलाई छोप्नको निम्ति चाहिँ के हुन्थ्यो त भन्दाखेरि त्यो गर्न बाध्यता हुन्थ्यो। हामीलाई थाहा छ त्यो गर्नु हुँदैन भन्ने, त्यो चाहिँ मेरो आफ्नो व्यक्तिगत भएका कुराहरू। तर अब अहिलेको समयमा चाहिँ म व्यापक रूपमा यो कुराहरू चाहिँ एभोइड गर्न चाहन्छु। मेरो साथीको एउटा तपाईँलाई एउटा उदाहरणै दिन्छु। ऊ पनि तपाईँको सेकुलर कम्पनीमा काम गर्थ्यो, 4-5 वर्ष भएको थियो काम गर्न। तर एक दिन तपाईँको बोस चाहिँ त्यो रिसाउने त्यो उसमा के भन्छ त्यो एउटा रिसको चपेटामा, रिसमा रहेछ, ऊ त्यो रिसको चपेटामा पुगेछ। पहिला जहिले त्यसै गर्ने होइन, तपाईँको उसको ठ्याक्क अब खानाको निम्ति लगभग लगभग 1 घन्टाको ब्रेक हुँदो रहेछ। अनि 1 घन्टाको ब्रेक हुँदाखेरि चाहिँ ऊ के गरेछ त भन्दाखेरि यता घरमा आउँदै जाँदाखेरि ठ्याक्कै 1.5 घन्टा तपाईँको चाहिँ उसले चाहिँ टाइम बिताएछ क्या। 1.5 घन्टा टाइम बिताउँदै जाँदाखेरि चाहिँ अब कहाँ थियो भन्दाखेरि म खाजा खान गएको थिएँ सर, खाजा खाँदा खाँदै ढिलो भयो भन्ने कुराकोले बहाना गर्दै जाँदाखेरि चाहिँ बोसले चाहिँ त्यो कुरालाई के गर्यो त भन्दाखेरि इग्नोर गर्यो। मैले तिमीलाई 1 घन्टा दिएको, तिमीलाई मैले 1.5 घन्टा दिएको र भन्दै जाँदाखेरि अब त्यो उसको अफिसमा के छ त भन्दाखेरि त्यो थम सिस्टम हुन्छ, इन्ट्री इन र आउट गर्ने। अनि बोसले चाहिँ ल यसको रेकर्ड निकाल भन्दाखेरि प्रत्येक दिन 20 मिनट, 30 मिनट, 25 मिनट, 10 मिनट ऊ लेट हुँदो रहेछ होइन। अनि बोसले चाहिँ त्यो रेकर्ड हेरेर त्यति नै खेर उसलाई चाहिँ निकाल्दैछ। अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दा यो सिचुएसनलाई हामीले त्यो कुरालाई कन्टिन्यू गर्दै जाँदाखेरि चाहिँ त्यसको रिजल्ट पनि के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ कन्सिक्वेन्सेस पनि नेगेटिभ हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सकभर हामीले यी कुराहरूलाई चाहिँ एभोइड गर्न सक्यौँ भनेदेखि धेरै राम्रो हुन्छ। तर कतिपय मान्छेले म झुटै बोल्दिनँ भन्छ भनेदेखिबाट गाह्रो हुन्छ हो। त्यो भएर म चाहिँ स्वीकार्छु, मैले बिहानदेखि बेलुकैसम्म कति व्यवस्थामा जानी नजानी मैले झुट बोलेको हुन सक्दछु, कतिको दुःख चित्त दुखाएको हुन सक्दछु। यो कुरा चाहिँ हाम्रो मानवीय जीवनमा हुने कुराहरू। त्यही भएर अब यी सबै कुराहरू हामीले गर्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ के गर्नु, के एउटा हामीले थाहा पाउनुपर्छ त भन्दाखेरि जब हामी राति प्रार्थनामा बस्दछौँ अथवा तपाईँको कुनै खाजा खाने समयमा तपाईँले प्रार्थना गर्नुहुन्छ भने त्यो समयमा तपाईँले प्रभु मैले तपाईँको विरुद्धमा होइन विभिन्न कुराहरू गरेँ भनेर क्षमाको निम्ति चाहिँ हामीले प्रार्थना गर्नुपर्छ है। यो कुरा चाहिँ हामीले जान्न जरुरी छ। नयाँ करारका पुजारीहरूका नाताले हाम्रो निम्ति प्रधान पुजारीहरूको प्रतिष्ठान महत्त्वपूर्ण छ। हामी नयाँ करारका पुजारीहरू भए तापनि तपाईँ र मेरो चाहिँ प्रधान पुजारीको चाहिँ प्रतिष्ठान महत्त्वपूर्ण छ। प्रधान पुजारीको चाहिँ महत्त्व चाहिँ तपाईँ र मेरो जीवनमा हुनुपर्दछ। त प्रधान पुजारीको इनिसिएटिभ चाहिँ हामीले लिनुपर्दछ, उहाँको आचरणलाई चाहिँ हामीले ग्रहण गर्नुपर्दछ है। हामी पुजारी भन्दा पनि हाम्रो महान पुजारीलाई चाहिँ त्यो चाहिँ उहाँ चाहिँ बढी महत्त्व हुनुहुन्छ भन्न खोजेको। किनकि उहाँले लगाएका वस्त्रहरूमा आत्मिक महत्त्वहरू छन्। पुजारीलाई पानीले नुहाउनु, हेर्नु पुरानो करारमा पुजारीहरू मन्दिरमा छिर्नुभन्दा अगाडि चाहिँ चोख्याउनु पर्थ्यो, नुहाउने कुराहरू थिए होइन। मसिनो सुतीको कपडा लगाउनु पर्ने कुराहरू थियो, त्यो ड्रेस नै थियो, ड्रेस कोडै थियो मसिनो सुतीको कपडा। यसले चाहिँ के देखाउँथ्यो भन्दाखेरि त्यो चाहिँ त्यो सुती कपडा चाहिँ त्यो चाहिँ कपडाले चाहिँ यो चाहिँ धार्मिकताको रूपमा त्यसलाई गनिन्थ्यो होइन। त्यो चाहिँ पहिराउनु उनीहरूले लगाइदिनु पर्थ्यो अनि अभिषेक गर्नु पर्थ्यो भने पनि जोडिँदथ्यो हो। किन पुजारी हुनको निम्ति तपाईँको त एउटा त अभिषेक हुनै पर्थ्यो, अभिषेक नभइकन प्रभुको बोलावट नभइकन पुजारी हुन सक्दैन थियो। सेक्रामेन्ट चलाउने कामहरू अब अहिले पनि हामी सबै पुजारी हौँ, तर अगाडि बसेर तपाईँको प्रभुभोज चलाउने होइन, बाल अर्पण गर्ने, तपाईँको बप्तिस्मा दिने कुराहरू चाहिँ पास्टरले अथवा एल्डरले है, डिकनले गर्दैन, पास्टर अथवा एल्डर। पास्टरको अनुपस्थित हुँदाखेरि सबै जिम्मेवारी कसले लिन्छ त? एल्डर लिन्छ। वास्तवमा यो पास्टर र एल्डरको कुरा हेर्ने पनि बाइबलमा चाहिँ एल्डर, पावलले एल्डरको प्रति एल्डर भनेर भन्दछ, अनि एल्डर नै एज अ पास्टरको रूपमा काम गर्ने, एल्डर नै सर्वोपरि रूपमा काम गर्ने। अब अहिले चाहिँ पास्टर भन्ने आएको छ र एल्डरको रूपमा आएको छ। पास्टरको अनुपस्थित हुँदाखेरि एल्डरले मण्डलीको सबै सेक्रामेन्ट चलाउने, विधिहरू चलाउने काम चाहिँ एल्डरलाई दिएको छ। डिकनले चाहिँ चर्च म्यानेजमेन्ट गर्ने, चर्चको रेखदेख गर्ने कुराहरू चाहिँ गर्ने कुराहरू छ। त्यो भएर अब अहिलेको समयमा पनि हामी विश्वासीहरू यदि पुजारी भए तापनि अब हाम्रो सिनियर पुजारी चाहिँ मण्डलीमा चाहिँ को छन् त भन्दाखेरि पास्टर हुन्छन्। अनि सबै मण्डलीको सबैभन्दा महान पुजारी चाहिँ को हुनुहुन्छ भन्दाखेरि येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा बुझ्नु पर्दछ। अब अहिले त तपाईँ र मैले चाहिँ बिहानै उठेर नुहाउनु पर्ने कुराहरू छैन, सुतीको कपडा लगाउनु पर्ने कुराहरू छैन। तर अब अहिले कतिपय डिनोमिनेसनहरूको पहिचानको निम्ति आफ्नो एउटा कपडा, आफ्नो एउटा होइन त्यो लबेदाहरू बनाउनुहुन्छ। अब that's okay, त्यो गलत भन्ने होइन, तर अब त्यो म्यान्डेटरी छ भन्ने पनि होइन, होइन म्यान्डेटरी हुनुपर्छ भन्ने पनि छैन है। अनि अब यो कुनै पनि विधि चलाउन चाहिँ अभिषेक हुनै पर्दछ भन्ने कुरा, या एउटै कुरा याद राख्नुहोस् प्रियजन, जबसम्म मण्डली तब त्यतिखेरसम्म हामीले एउटा कन्सेप्टलाई चाहिँ बुझ्नु जरुरी छ। के कुरालाई बुझ्नु जरुरी छ भन्दाखेरि मण्डलीमा चाहिँ तपाईँ 10 जनाको प्रतिनिधित्व गरेर तपाईँले होइन सबै कुराहरू सेवा सङ्गति गरिरहनु भएको छ भनेदेखिबाट त्यहाँ अगुवा मात्र छ, तर त्यहाँनिर अभिषेक गरिएको पास्टर अथवा एल्डर छैन भने त्यो झुन्ड मात्रै झुन्डमै सीमित रहन्छ, मण्डलीमा अपग्रेड हुँदैन। बुझ्नुभयो कि भएन? तपाईँको सैद्धान्तिक रूपमा विधिवत रूपमा मण्डली हुनको निम्ति चाहिँ के हुनु पर्यो त भन्दाखेरि सेक्रामेन्ट विधि चलाउने मान्छे त्यहाँ हुनु पर्यो। कतिपय मण्डलीमा बाहिरबाट पास्टर लिएर आएर विधि चलाउने अनि त्यसपछिबाट मण्डलीको नाम राख्ने हुन्छ। अब थाहा छैन उहाँहरूले कतिन्जेलसम्म त्यो गर्नुभयो, तर सिस्टमेटिक वेमा जाने हो भनेदेखिबाट चाहिँ अभिषेक गरिएको जनले सेक्रामेन्ट जुन दिने व्यक्तिहरू त्यहाँ छन् भनेदेखिबाट 10 जना 20 जना छन् भने त्यो स्वतः मण्डलीको रूपमा हुन्छ, मण्डलीको नामाकरण गर्न सकिन्छ। तर यदि छैन भनेदेखिबाट त्यो चाहिँ एज अ झुन्डको रूपमा हामीले हेर्नुपर्ने हुन्छ। बुझ्दै हुनुहुन्छ नि? झुन्डमा चाहिँ के हुन्छ त भन्दाखेरि एउटा अगुवा हुन्छ, अगुवाले झुन्डलाई अघि बढाउने, अगुवाले झुन्डले चाहिँ वचनबाट तपाईँको खुवाउने, वचनबाट चाहिँ दिने कामहरू गर्छ। यो कुरा चाहिँ हामीले बुझौँ। अब कतिजना डिस्कस गर्नुहुन्छ कहाँ हुन्छ मण्डली भनेको त म आफै नै हो। हो, तपाईँ मण्डली भनेको तपाईँ आफै हो, तर तपाईँलाई यो अधिकार छैन नि, घरमा प्रभुभोज बनाएर खाने अधिकार दिएको छैन नि। तपाईँले चाहिँ घरमा प्रभुभोज बनाएर खानको निम्ति चाहिँ बाइबलले कहिले पनि अनुमति दिएको छैन। तपाईँ प्रभुभोज खानको निम्ति अभिषिक्त गरिएको जनबाट अथवा बोलावट पाएका व्यक्तिहरूबाट नै तपाईँले खानुपर्ने, घरमै बनाएर खाने कुरो त आउँदैन नि। मण्डली हो म, तर सेक्रामेन्ट फलो गर्ने हो भनेदेखिबाट त परमेश्वरले जसलाई अधिकार दिनुभएको छ त्यो व्यक्तिबाट चाहिँ हामीले लिनु पर्यो नि, होइन? तपाईँले के अरे येशू ख्रीष्टको क्रुसमा जानुभन्दा एक दिन अगाडि उहाँले जब प्रभु भोज मनाउनु भयो, त्यहाँनिर चाहिँ परमेश्वरले चाहिँ येशू स्वयंले के गर्नुभएको छ? रोटी भाँच्नु भएको छ, दाखरस बाँड्नु भएको छ। किन पाओ त्यहाँनिर चाहिँ पत्रुसलाई बोलाउनु भएन? किन त्यहाँ चाहिँ तपाईँको चाहिँ अरू चेलाहरूलाई ल तैँले गर भन्नु भएन? र प्रभुले के देखाउँदै खोज्दै हुनुहुन्थ्यो भन्दाखेरि तिमीहरू सबै मण्डली हो, मण्डलीको शिर चाहिँ म हुँ, होइन? जबसम्म म छु तबसम्म मैले यो सेक्रामेन्ट चलाउँछु, म गइसकेपछि चाहिँ तिमीहरूलाई मैले अभिषेक गरेको छु, तिमीहरूले यो विधि चलाउने। भन्नुको मतलब विधि चलाउनको निम्ति चाहिँ तपाईँको चाहिँ बोलावट पाएको र अभिषेक गरिएको व्यक्ति चाहिँ हुनुपर्छ भन्न खोजेको। त्यही भएर कतिपय अवस्थामा हामीले घर घरमा प्रभुभोज खाने कतिवटा शिक्षाहरू पनि छ, त्यो गलत छ। किनकि तपाईँ प्रभुभोज बाँड्नको निम्ति तपाईँलाई अभिषेक गरिएको छैन, यो कुरा चाहिँ बुझ्नु पर्यो है। हाम्रो जीवनमा चाहिँ कतिपय अवस्थामा सिस्टमेटिक तरिकाले नचल्दाखेरि हामीलाई चाहिँ गाह्रो भइरहेको छ है। त्यो भएको कारणले गर्दाखेरि अभिषेकको कुरा चाहिँ के छ त भन्दाखेरि एकदम महत्त्वपूर्ण छ। तपाईँलाई बोलावट पाएको हो प्रभुको राज्यमा चाहिँ सबै अरू अरू व्यक्तिहरूले मण्डली परिवारले स्वीकृति दिएको व्यक्ति हुनु चाहिँ पर्दछ। उहाँको शिरमा लगाइएको मुकुटमा चाहिँ अगाडिबाट देखिने गरी यी शब्दहरू लेखिएको हुन्थ्यो। अथवा त्यो पुजारीको जुन शिरमा मुकुट लगाइन्छ त्यो मुकुटको अगाडिपट्टि चाहिँ परमप्रभुको निम्ति पवित्र भन्ने शब्दलाई प्रयोग गरिएको हुन्थ्यो। हालाकि त्यतिखेर हिब्रू भाषामा लेखेको हुन्थ्यो, तर हिब्रूलाई नेपालीमा ट्रान्सलेट गर्दाखेरि चाहिँ अब हाम्रो भाषामा चाहिँ यो आउँदछ है, किनकि उसले पवित्र परमेश्वरको सेवा गर्दछ, तसर्थ ऊ पनि पवित्र हुनुपर्दछ भन्ने पुजारीले सधैँ सम्झनु पर्दछ। हेर्नुहोस् त, एउटा पुजारी चाहिँ के हुनुपर्ने रहेछ त भन्दाखेरि सधैँ तपाईँको चाहिँ पवित्र हुनुपर्दछ भन्ने कुरा चाहिँ उसले सम्झनु पर्दछ। त्यो भएर टोपीमा परमप्रभुको निम्ति पवित्र भनेर लेख्नु कारण थियो। अब आज तपाईँ र म पनि पुजारी, तपाईँको त सेक्रामेन्ट विधि नचलाउने पुजारी भए तापनि हामीले के जुन बुझ्नु पर्यो त भन्दा हामी पनि पवित्र चाहिँ हुनु जरुरी रहेछ है। सकभर त्यो कुरामा चाहिँ हामी अघि बढ्नुपर्ने रहेछ है, होइन भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। हामीले यी कुराहरूलाई चाडहरू र तपाईँको चाहिँ बलिमाथिको हाम्रो होइन अब यो तल जाने नोटहरूमा चाहिँ पुस्तकहरूमा चाहिँ हामी चर्चा गर्दै चाहिँ हामी के गर्नेछौँ, हामी जानेछौँ। त्यो भएर हाम्रो जीवनमा पुरानो करारमा भएका कुराहरूको चाहिँ आध्यात्मिक कुराहरूलाई चाहिँ हामीले रिलेट चाहिँ हामीले गर्न सक्नुपर्दछ। मैले जहिले पनि भन्दछु कि यदि साँच्चै तपाईँ र म परमेश्वरको राज्यमा हिँडिरहेका छौँ भनेदेखिबाट शुद्ध आचरण, शुद्ध विवेक चाहिँ जहिले पनि हुनु जरुरी छ। अनि मैले बारम्बार यो कुरा तपाईँलाई भन्ने गर्दछु कि जब तपाईँ परमेश्वरको नजिक तपाईँ जाँदै गर्नुहुन्छ नि प्रियजन, अनि तपाईँसँग रहेका आफन्तहरू, तपाईँसँग रहेका कतिपय साथीहरू, सबै त होइन, कतिपय साथीहरू के हुन्छन् त भन्दा टाढा हुँदै जान्छ। बुझ्नुभयो भने किन जब तपाईँ परमेश्वरसँग तपाईँ घुलमिल बन्नुहुन्छ, परमेश्वरको नजिक तपाईँ जानुहुन्छ, तपाईँ उति नै के हुनुहुन्छ त भन्दाखेरि सत्यताको मार्गमा हिँड्नुहुन्छ। हो, सकभर तपाईँले आफ्नो जीवनबाट चाहिँ ती गलत कार्यहरू तपाईँ नहोस् भन्ने सोचमा हिँड्नुहुन्छ। अनि तपाईँ आफ्ना साथीहरूसँग हिँड्दै जाँदाखेरि कतिपय साथीहरू त त्यस्तै हुन्छ नि त, फटाहा कुरा बोल्ने, होइन, नचाहिने कुरा बोल्ने, गलत जोकहरू भन्ने, होइन, त्यस्ता हुन सक्दछ। अनि तपाईँ जब ती कुराहरूमा चाहिँ है साथी यो कुरा त गलत हो है, यो कुरा चाहिँ इन्टरभेन तपाईँले गर्नुहुन्छ, होइन। कतिपय अवस्थामा येशूको बारेमा जोक बनाइरहेका हुन्छ, अनि त्यस्तो भएर है साथी परमेश्वरको विषयमा जोक बनाउने कुरा होइन है भन्दै जाँदाखेरि अनि अन्य कुनै कुराहरू कसले देख्छ र यो गरौँ न भन्दाखेरि अह परमेश्वरले देख्नुहुन्छ। जब तपाईँ यी कुराहरूको तपाईँ इन्टरभेन तपाईँ गर्दै जानुहुन्छ नि, तपाईँसँग रहेका ती साथीहरू पनि के हुन्छन् त गुमनाम हुँदै जान्छ। उनीहरू तपाईँसँग हिँड्नै चाहँदैनन्। त्योसँग न यो धेरै यो मान्छे आत्मिक छ, यसले डुबाउँछ हामीलाई, यो आफै त डुब्यो डुब्यो, यो हामीलाई पनि डुबाउँछ भन्ने। तर याद राख्नुहोस्, परमेश्वरसँग हिँड्ने व्यक्तिहरू जहिले पनि के हुन्छन् त भन्दा आफूले आफूलाई चाहिँ ती गलत कुराहरूबाट टाढा राखेर चाहिँ सही कुराको पछि लाग्ने प्रयत्नमा उनीहरू जहिले पनि हुन्छ। अनि यो प्रयत्नमा हिँड्दै गर्दाखेरि तपाईँको सत्यता चाहिँ धेरैलाई मन पर्दैन। येशूले बोलेको बाणी पनि त्यही थियो होइन र? येशूले चाहिँ परमेश्वरको राज्यको विषयमा सत्यता प्रचार गर्दाखेरि क्रुसमा टाँगेको हो नि त। मान्छेलाई मन पऱ्यो, ओहो त व्यवस्थाभन्दा बढी ठुलो कुरो गर्ने, हामीलाई त व्यवस्था दिएको छ, हामी त व्यवस्थाभन्दा बाहिर जान सक्दैन, व्यवस्था नै सत्य हो भन्ने उनीहरूको हिसाब गर्दै जाँदाखेरि यसले चाहिँ आफूले आफूलाई परमेश्वर तुल्याइरहेको छ, यसले कसरी अर्काको पाप क्षमा गर्न सक्दछ, यो त ब्लेसफेमी हो, यो त परमेश्वरको विरुद्धको कुराहरू हो भन्दै जाँदाखेरि चाहिँ के गरियो त भन्दाखेरि अन्तिममा गएर चाहिँ उसलाई येशूलाई चाहिँ उहाँलाई चाहिँ के गरेको छ त भन्दाखेरि क्रुसमा टाँगेको कुरा हामी पाउँछौँ। सत्य बोल्ने मान्छे जहिले पनि के हुनु पर्यो त भन्दाखेरि बलिदान पूर्ण जीवन उसले जिएको हुन्छ कि ऊ एकल काटे पनि हुन्छ, हेर्नुहोस् है, मिल्दै मिल्दैन होइन, यो गरौँ भने पनि गलत हुन्छ। अब कतिपयले भन्ला मलाई त एकदम टेन्सन भएको छ यार साथी, म त एउटा चुरोट खाइदिनु पर्यो भन्दै भने त्यस्ता विश्वासीहरू त्यस्ता साथीहरू पनि पाइन्छ नि, कतिपय भेट्नु भएको छ कि मैले भेटेको छु प्रत्यक्ष रूपमा। मसँग एकजना साथी हुनुहुन्थ्यो, ट्रेनिङ दिने मान्छे हुनुहुन्थ्यो, नाम नभनौँ। अनि हामी चाहिँ म त्यतिखेर +2 पढ्थेँ। अनि +2 पढ्दाखेरि हामी काठमाडौँबाट लगभग लगभग पूर्वतिर चाहिँ हामी पूर्व हामी लगभग 3-4 ठाउँमा हामी गएका थियौँ यो झुटो शिक्षाको बारेमा सिकाउने। अनि मैले पनि सिकाउँथेँ अनि उहाँले पनि सिकाउनुहुन्थ्यो, हामीले पाठ पाठ गरेर सिकाउँथ्यौँ। अनि हामी काठमाडौँबाट हिँड्दै गएको ठ्याक्कै यो फर्पिङ कटिसकेपछि चाहिँ सिमसिम सिमसिम पानी पर्न थाल्यो। अनि पानी पर्दै जाँदाखेरि चाहिँ हामी हेटौँडामा पुग्यौँ। हेटौँडामा पुगिसकेपछि लगभग लगभग भनौँ न अँध्यारो भइसकेको थियो। अब उहाँ ट्रेनिङ, उहाँ तपाईँको चाहिँ एकदम पास्टर मान्छे नै उहाँ पनि। हामी एउटा होटलमा पस्यौँ अनि होटलमा बसेर दाइ 2 कप चिया दिनु न भनेको, उहाँले मसँग चाहिँ अन्कनाकन म त चिया खान्न भन्नुभयो। चिया नखाइ के खानुहुन्छ त, तातो त चिया नै हुन्छ। अनि अलिअलि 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 गर्दै गर्दै जाँदाखेरि मलाई फ्याट्टै भन्नु, भाइ म त बियर खान्छु भनेर भन्नु। हेर्नु है, त्यो can beer हुन्छ नि, म त बियर खान्छु, यो चियाले त जिउ नै तात्दैन भन्नु। म छक्क परेँ। हेर्नुहोस् है, उहाँ सेवकाईको क्षेत्रमा मभन्दा धेरै लामो, हुन त म दाइ भन्छु, मभन्दा 7-8 वर्षले दाइ हुनुहुन्थ्यो। बियर खान्छु भन्दा म त 3 चक परेँ मैले। यस्तो तरिकाले हुन्छ, तपाईँ त्यही मुखले परमेश्वरको वचन सिकाउने, त्यही मुखबाट तपाईँ बियर खाने, यो त हुँदैन भनेर म अपोज गरेँ, मैले अपोज गरेँ। त उहाँले खानुभयो, मेरो अगाडि खानु भएन, उहाँ टोइलेटतिर बाहिरतिर कता गएर खाएर आउनुभयो, किन उहाँको बास होइन चाहिँ मैले थाहा पाएँ। अनि थाहा पाइसकेपछि मैले उहाँलाई बाइक चलाउन दिइनँ, मैले आफै बाइक चलाएँ। अनि अब मैले धेरै भन्नु सुनाउन धेरै सुनाएँ मैले, ए भाइ धेरै आत्मिकी नभन्न, त्यही आत्मिक बन्नुहुन्छ, खाँदा के हुन्छ, एकचोटि खाएको त नि, त्यो एकचोटि खाएर केही हुँदैन भन्ने कुराहरू गर्नु। गलत कुरा गलत हो होइन, एकचोटि दुईचोटि भन्ने कुरै हुँदैन नि, गलत त गलतै हुन्छ नि दाइ पनि। जब त्यहाँ ट्रेनिङ सिद्धेर आइसकेपछि अहिले उहाँसँग र मेरो त्यो सम्बन्धै छैन। हामी यति मिल्ने साथी है, यति मिल्ने साथी, ओइ कहाँ छस् ल आइज हामी यहाँ चिया खानु पऱ्यो भन्ने, चिया खाने, लगभग हप्ताको हामी तिनचोटि चारचोटि हामी भेटिरहेका हुन्थ्यौँ। न अब हेर्नु, अब त्यो घटना सकेपछि चाहिँ के भयो भन्दाखेरि छैन उहाँसँग मेरो केही छैन, मैले पनि उहाँलाई कल गर्दिनँ, उहाँले पनि मलाई कल गर्नु। भन्न खोजेको कुरो के हो भन्दाखेरि यदि परमेश्वरसँग जिउने हो भने पूर्ण समर्पणले जिउँ होइन। यो म जिउँछु म जिउँदिनँ, म जिउँछु जिउँदिनँ भन्ने कुराले हुँदैन प्रिय, किनकि हामी जीवित परमेश्वरलाई बोक्ने मान्छे, हामी उहाँको राज्यमा चाहिँ पुजारी व्यक्तिहरू। त्यही भएर हामीले के गर्दैछौँ भन्ने कुरा चाहिँ थाहा, हामी कन्सिक्रेसन भन्छ, हामी चाहिँ पवित्रता, हामी हाम्रो बोलाइ आचरण सबै कुरा शुद्ध हुनु पऱ्यो कि। तपाईँहरूले पनि त्यो एक्सपिरियन्स गर्नुभएको होला है। अनि म चाहिँ फेरि अब यस्तो कुराहरूमा चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि मैले यो कुरा गरेँ भने म चाहिँ प्रभुको निम्ति चाहिँ अयोग्य ठहरिन्छु, परमेश्वरले माथिबाट मलाई हेर्दाखेरि चाहिँ चाउरी परेको व्यक्तिको रूपमा पो देख्नुहुन्छ कि भन्ने चाहिँ मेरो विचार भएको कारणले गर्दाखेरि म सकभर यी कुराहरूबाट म टाढै रहन्छु। अनि मेरो जिन्दगीमा मेरो धेरै साथीहरू पनि छैन, बुझ्नुभयो कि नि, गनेर गनेर गर्दाखेरि 3-4 जना होला होइन, ती 3-4 जना साथीहरू छन्। किन छैन भन्दाखेरि गलत कुरा हुँदाखेरि अब उनीहरूले बियर खाउँ भने म खान मान्दिनँ, तिन पानी खाउँ भनेर मलाई खान मन लाग्दैन, ल यसो चुरोट खाएर आउँछु भन्यो भने मलाई त्यो ठिक लाग्दैन, किन हाम्रो शुद्ध आचरण भएन। त्यो भएर हामी जिउँदाखेरि चाहिँ पूर्ण रूपमा जिउँ, किन परमेश्वरको राज्यमा चाहिँ म जिउँछु भन्दाखेरि एउटा खुट्टा संसारमा ठ्याक्क राख्ने, अर्को खुट्टा परमेश्वरकोमा राख्ने तरिकाले जिउने कुरा हुँदा बलिदान चाहिँ त्यहाँ चाहिन्छ है। किनभने हामीले येशूलाई विश्वास गरिसकेपछि उहाँद्वारा हामीले अभिषेक प्राप्त गरिसकेका छौँ, बुझ्नुभयो कि भएन? पवित्र आत्मा तपाईँभित्र हुनुहुन्छ। जब तपाईँले यी कार्यहरू गर्नुहुन्छ उहाँ एक्सक्युज भन्छ, त्यो चाहिँ के भन्छ भन्दाखेरि तपाईँको निष्क्रिय भएर बस्नुहुन्छ, तपाईँ भित्रै हुनुहुन्छ तर उहाँ निष्क्रिय बनिदिनुहुन्छ, बुझ्नुभयो कि भएन? त्यही भएर हामीभित्र रहेको पवित्र आत्मालाई चाहिँ हामीले निष्क्रिय बनाउनु भयो। जब उहाँ निष्क्रिय बन्नुहुन्छ अनि हाम्रो लाइफको ट्र्याक नै तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि गलत मार्गतिर जान्छ हो। लेबीको पुस्तकले पनि, लेबीको पुस्तकमा नियमहरू, विधिहरू, तपाईँको हरेक कुराहरू चाहिँ त्यहाँनिर दिएका हुन्छन्। किन दिएका छन् त भन्दा त्यही कारण परमेश्वरको राज्यमा हिँड्ने हो भने ठिकसँग हिँड, यदि नहिँड्ने हो भनेदेखिबाट तपाईँको संसारको मान्छे जस्तो हौ, तर प्रभुको राज्यमा आउँदाखेरि चाहिँ संसारको मान्छे जस्तो चाहिँ नहो भन्ने कुरा चाहिँ हामीलाई लेबीको पुस्तकले देखाउँछ। त्यो भएर अहिले हाम्रो विचार के छ त भन्दाखेरि अब प्रभु त मेरो साथी हुनुहुन्छ नि होइन, अनि साथी भएको कारणले गर्दाखेरि हामी साथी जस्तै व्यवहार गरौँ न। तर हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि साथी भए तापनि, प्रभु हाम्रो निम्ति साथी भए तापनि उहाँ परमप्रभु परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ बुझ्नु होइन। साथी के आधारमा भन्दाखेरि आफ्नो पीडा उहाँलाई बाँड्न सकौँ, एउटा साथीलाई बाँड्न सकिन्छ नि, आफ्नो दुःख बाँड्न सकौँ, आफ्नो समस्या बताउन सकौँ, त्यो हिसाबमा साथी हो। साथी हो भन्दा एउटा प्रभु तपाईँको अगाडि चुरोट खान्छु, म गाँजा खान्छु, म ड्रग्स खान्छु भन्नेको निम्ति उहाँ साथी भएको होइन। यो कन्सेप्ट चाहिँ योबाट चाहिँ हामी बाहिर आउनु जरुरी छ। त्यही भएर लेबीको सबै पुस्तकले के जनाउँछ त भन्दाखेरि पुजारीगिरीको अथवा पुजारीहरूको आचरण कस्तो हुनुपर्छ, परमेश्वरसँग उनीहरूको सम्बन्ध कस्तो हुनुपर्छ। कपडा लाउँदाखेरि तपाईँको कपडाको पनि नीति नियमहरू छ, टोप लाउँदाखेरि त्यसको पनि नीति नियमहरू, तपाईँको त होइन, तपाईँको चाहिँ त्यो बेल्ट जस्तो हुन्छ, त्यो बेल्टको पनि आफ्नो छुट्टै महत्त्वहरू छ। यो कुराहरू चाहिँ हामीले बुझ्नु। अब यही कुराहरू हामीले त अब प्रत्यक्ष रूपमा त लाउँदैनौँ, तर परमेश्वरको धार्मिकताको विषयमा बोल्दै जाँदाखेरि, पवित्रताको विषयमा बोल्दै जाँदाखेरि ती शब्दहरू, ती कुराहरू त हामीले त पालन गर्नु पर्यो नि त। यसुमा हुँदै गर्दाखेरि, तपाईँ विवाहित मान्छे हुँदै गर्दाखेरि होइन, मण्डलीको कोही कुनै अरू अन्य स्त्रीहरूलाई तपाईँले आँखा लगाउँदै हुनुहुन्छ, उसँग अनैतिक सम्बन्ध गाँस्दै हुनुहुन्छ भनेदेखिबाट त पवित्रता त भएन नि त त्यो, होइन? घटनाहरू थुप्रै छन् यस्तै। पास्टरको बिहे भइसकेको छ, अनि छोराछोरी पनि छन्, अन्तिममा गएर आफ्नै मण्डलीको 18 वर्षको तपाईँको चाहिँ अर्काको छोरीलाई चाहिँ होइन भगाएको कुरा पनि हामी देख्दछौँ। अनि यो कुरा त परमेश्वरको राज्यमा त योग्यको त हुँदैन त नि। फेरि पापको नेचरहरू नआउने भन्ने कुरा हुँदैन, आउँछ। अघि मैले भनिहालेँ, तपाईँ बाटोमा हिँड्दै जाँदाखेरि अर्काको श्रीमती तपाईँले देख्नु भने राम्रो लाग्नु एकदम सही कुरो। ए यो त नराम्री छ भन्नु न, तपाईँले राम्रो कुरा राम्रै भन्नुहुन्छ। बुझ्नुभयो कि यहाँ को कति हुनुहुन्छ नराम्रो, म त कसै राम्रो मान्छे देख्नु भने उहाँ त राम्रो हुनुहुन्छ भन्ने कुरा म राम्रोलाई राम्रै भन्छु, तर त्यो राम्रो कुरा चाहिँ म्यानिपुलेसन भएर चाहिँ तपाईँको चाहिँ पापमय स्वभावमा चाहिँ परिवर्तन नहोस्, त्यो कुरा है। त्यो कुरा चाहिँ अलि धेरै मण्डलीमा बिग्रिन्छ। तर हाम्रो मण्डलीले चाहिँ तपाईँ र म जहाँ नेतृत्व गर्दछौँ त्यहाँ चाहिँ यो सिकाउन जरुरी भयो। बुझ्नुभयो कि भएन? पापमय स्वभाव छ, तर त्यसलाई हामीले जित्नु पर्यो कि। अब मण्डलीको पास्टरले 18 वर्षको अर्काको छोरीलाई भगाएर लिएर गएर चाहिँ तपाईँको अनि मण्डली पनि बिचल्नी भइदिएर तपाईँको चाहिँ गाह्रो भएन त। तपाईँले घटना सुन्नु भएको छ कि छैन? यो गोदावरीतिरको कति लफडा भएको, पास्टरै हुनुहुन्छ उहाँ, उहाँको होम थियो, मण्डलीको पास्टर पनि हो, उहाँको होम पनि थियो। अनि होममा रहेको फेरि म छक्क पर्छु, होममा चाहिँ फेरि छोरी लेडिजहरूलाई मात्र के तपाईँको चाहिँ छोरी मान्छे हुन्छ नि, बच्चाहरू, छोरी बच्चाहरूलाई मात्र होममा राख्ने, त्यो बालकहरूलाई चाहिँ त्यहाँ नराख्ने। म छक्कै परेँ, कस्तो खालको होम हो, छोरीहरूलाई मात्र पाल्ने, छोराहरूलाई चाहिँ नपाल्ने, छोराहरूको बिचल्नी हुँदैन र। तर पछि त्यो बच्चा, त्यही छोरी बच्चाहरू माथि हुर्कँदै हुर्कँदै जाँदाखेरि चाहिँ अनि पास्टरले मोलेस गर्ने रहेछ कि होइन, अनैतिक कुराहरू पनि नराम्रो कुराहरू गर्ने रहेछ, अङ्गहरू जिउहरूमा चाहिँ नराम्रो तरिकाले छुने तरिकाले गर्ने रहेछ। यसो गर्दै गर्दै जाँदाखेरि चाहिँ घटनै भयो त ठुलो है। त्यो भएको कारणले गर्दाखेरि हेर्नुहोस्, व्यभिचारको कुरा चाहिँ अहिले मण्डलीहरूमा प्राय धेरै मण्डलीहरूमा चाहिँ देखिन्छ। त्यो भएर हामी चाहिँ यो कुराहरूबाट हामी टाढा रहनु जरुरी छ। यदि यो टाढा रहेन भनेदेखि एउटा तपाईँलाई जुन एउटा सेक्रामेन्टल विधि चलाउन जुन अभिषेक गरिएको छ, जुन अधिकार दिएको छ, परमेश्वरले तपाईँको ठाउँमा अर्को व्यक्तिलाई तयार गर्दै जानुहुन्छ। उहाँले हेर्नुहुन्छ यसले गर्यो, पश्चाताप गरेर आएको छ, फेरि गर्छ कि गर्दैन। फेरि तपाईँ गर्नुहुन्छ भने अब प्रभु रेडी हुनुहुन्छ। साउलको ठाउँमा तपाईँको चाहिँ दाउदलाई ल्याएको जस्तो। त्यही भएर तपाईँ र म चाहिँ चाहे विश्वासी होस्, चाहे अगुवा होस्, चाहे पास्टर होस्, मेक स्योर यी स्वभावहरूबाट माथि आउनु पर्यो। यी स्वभावहरूलाई तपाईँले मैले जित्न सक्नु पर्यो। यदि यो स्वभावलाई जित्न सकिएन भनेदेखिबाट याद राख्नुहोस्, मण्डली चाहिँ के हुन्छ त भन्दाखेरि तहस नहस हुने सम्भावना चाहिँ बढी हुन्छ है त। ल, आजलाई हामी यति गरौँ। केही प्रश्न? अनि अर्को कुरा, सम्भवतः म यो आइतबार सायद म क्लास लिन्न होला, किन मेरो दाई नेपाल भन्ने छ, दाई नेपालमा मेरो ट्रेनिङ छ 3 दिनको, आइतबार सोमबार मङ्गलबारसम्म 3 दिनको मेरो यो सेमिस्टर वाइज ट्रेनिङ हो, किन म आफै पनि पढ्नुपर्ने हुन्छ, तपाईँहरूलाई सिकाउनुको निम्ति म आफै पनि सिक्नुपर्ने हुन्छ। जीवन भनेको सिक्दै जाने हो, यो कहिले पनि नेभर एन्डिङ हो। जबसम्म तपाईँ बाँच्नुहुन्छ तबसम्म सिक्ने कुरा चाहिँ तपाईँहरूले छोड्नु भएन। म त त्यही उत्साह दिन्छु, सिक्ने कुरा चाहिँ जहिले पनि के हुनु पर्यो, अघि बढ्नु पर्यो। मेरो पनि अब सिक्ने प्रक्रिया छ, यो दोस्रो सेमिस्टर, अब दोस्रो सेक्सन चल्दैछ, पहिलो सेक्सन पुरा भयो, दोस्रो सेक्सन यो आइतबारबाट मङ्गलबारसम्म म त्यहाँ हुन्छु। सम्भवतः म आइतबार क्लास लिन सक्दिनँ, अनि त्यो आइतबार चाहिँ छुट्टी नै हुन्छ है, सोमबार अरू सरहरू लिनुहुन्छ।
अनि अर्को आइतबार अथवा त्यो बिचमा मङ्गलबार पछिको बिचमा बुधबार, बिहिबार, शुक्रबार कसैले लिनु भएन भने अनि म मेरो क्लासलाई चाहिँ कन्टिन्यू गर्छु। अनि साथसाथै चिसो छ, यो अब यो चिसो जान लागेको छ, आउँदाखेरि पनि बिमारी पार्यो, जान लाग्दाखेरि पनि बिमारी पारिरहेको छ। त्यही भएर तपाईँहरू सबैजना अलिकति तातो कपडाहरू लगाएर तातो पानी खानेकुराहरू गर्नु होला, किनकि म तपाईँहरूसँग बोल्दै जाँदाखेरि यहाँ कहाँ अड्क्या जस्तो हुन्छ अनि यसो गरिरहनु पर्ने हुन्छ है। टाउको दुख्ने, आँखाहरू पुरै दुखिरहेको छ। त्यो भएर एकअर्काको निम्ति प्रार्थना पनि सम्झौँ। अनि तपाईँहरूको निम्ति त हामी बुढा र बुढी त हामी जहिले पनि यहाँ जतिजना हुनुहुन्छ स्क्रिनसट लिएर हामीले नाम काटेर हामी प्रार्थना गर्छौँ। आशा छ तपाईँहरूले पनि त्यही अनुसारले प्रार्थना गर्नुहुन्छ होला, किनकि सबैभन्दा ठुलो शक्ति भनेको प्रार्थना हो। पढ्नु एक ठाउँमा छ, तपाईँहरूले थियोलोजिकल ज्ञान लिनु एक ठाउँमा छ, तर त्योभन्दा पनि सबैभन्दा ठुलो कुरो चाहिँ परमेश्वरसँगको सम्बन्ध विकास हो। त्यो सम्बन्ध विकास चाहिँ प्रार्थनाद्वारा हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। प्रार्थना गर्न नछुटाउनु होला। अनि फेरि प्रार्थना मात्र गरेर हुँदैन, वचन पनि अध्ययन गर्नु पर्यो है। वचन पनि तपाईँले यहाँ पढ्नु त हुँदैछ, साथसाथै तपाईँ व्यक्तिगत वचन अध्ययन पनि हुनु। कतिजना के छ भन्दाखेरि ल मैले क्लास लिइरहेको छु, थियोलोजी पढिरहेको छु, वचन पढ्नु पर्दैन क्या भनेर सोच्नु, त्यो होइन। तपाईँ र मेरो जीवनमा परमेश्वरसँगको व्यक्तिगत सम्बन्ध विकास गर्नको निम्ति प्रार्थना अनिवार्य छ, त्यसको साथसाथै वचन अध्ययन पनि अनिवार्य छ। यो चाहिँ हामीले बुझ्नु पर्यो, किन हामी क्रिस्चियन जीवनमा हुनुपर्ने यो दुईटा कुरा चाहिँ तपाईँ र मैले चाहिँ कहिले पनि छोड्नु चाहिँ भएन है। अनि प्रार्थनाले तपाईँ र मलाई चङ्गाइ ल्याउने हो, प्रार्थनाले नै तपाईँ र मेरा रोगहरू निको पार्ने कामहरू गर्दछ है। त्यो भएर एकले अर्कालाई जहिले पनि प्रार्थनामा उचाल्ने काम चाहिँ हामी गरि नै राखौँ है। अनि मेरो निम्ति पनि प्रार्थना गरिदिनुहोस्, ताकि अझ असल तरिकाले तपाईँलाई सिकाउनको निम्ति, अझ राम्रो तरिकाले गाइडेन्स गर्नको निम्ति प्रभुले मलाई ज्ञान बुद्धि दिनुभएको होस् है। म अलिकति सन्चो पनि छैन, त्यसको निम्ति नि प्रार्थना गरिदिनु होला। ल हामी आज क्लासबाट छुटौँ त। ल हाम्रो लक्ष्मी सिस्टर, ल तपाईँले प्रार्थना गरिदिनु होला। अनि यदि तपाईँहरूसँग केही प्रार्थनाको बिन्तीहरू छन् राख्नुहोस्। एकदम त्यस्तो इमर्जेन्सी गरिनु पर्ने प्रार्थनाको बिन्तीहरूसम्म तपाईँले राख्न सक्नुहुन्छ। अनि अन्त्यमा लक्ष्मी सिस्टरले हामीलाई यो अगुवाई गर्नुहुन्छ प्रार्थना।
जय मसीह सर।
हुन्छ।
सुन्दै हुनुहुन्छ मलाई?
हजुर हजुर, भन्नुहोस्।
ए, यो प्रार्थना बिन्ती चाहिँ के भन्दाखेरि हामी सबैजना सोसियल मिडिया चलाइराखेका छौँ अनि तपाईँहरूलाई पनि थाहा छ होला नेपालपट्टि पनि। हाम्रो सिक्किममा चाहिँ यो 2-4 दिन भयो कि धेरै भूकम्पले झट्का दिइराखेको छ। त्यस्तो ठुलो ठुलो झट्का त छैन, तर सानो सानो छ। हाम्रो विशेष गरेर वेस्ट सिक्किमलाई चाहिँ धेरै प्रभाव पारिराखेको छ है। हाम्रो पश्चिमी सिक्किमलाई करिबन अस्ति फर्स्टको दिनमा त दिनमा 14 पल्टसम्म भूकम्पले झट्का दिएको छ। अन्त यसरी सानो सानो भूकम्प डेली नै आइरहेको 4-5 दिन जस्तो भयो है। र त्यो भूकम्प रोक्नुभन्दा पनि सुरक्षाको निम्ति हामी सुरक्षित हुनुपर्छ भनेर, किनभने अब सानो सानो भूकम्प गइराखेको छ, तर अब अचानक वा ठुलो भूकम्प जाने सम्भावना पनि हुनसक्छ है। हामी सुरक्षित रहौँ भनेर तपाईँ सबैजना प्रार्थनामा सम्झना गरिदिनुहोस् न ल।
त्यो प्रार्थना मैले पनि एउटा भिडियो हेरेको थिएँ। अनि यो भित्रको जुन पोलहरू छ, यो इन्डियन साइडको ओसियन कि के भन्ने त्यो पोलहरू चाहिँ भित्र चाहिँ तपाईँको चाहिँ अलिअलि खलबल भइरहेको छ। अनि यसले चाहिँ अबको केही समयपछि चाहिँ तपाईँको ठुलो एउटा भूकम्प ल्याउने सम्भावना बढी छ। इन्डियाको कति भागहरू छुट्टिने, एउटा भाग अर्कोसँग जोडिने, यस्ता कुराहरू चाहिँ हुनेछ भन्ने कुराहरू मैले 3 दिन कि 4 दिन अगाडि मैले चाहिँ त्यो भिडियो हेरेको थिएँ। अब कतिसम्मको सही हो थाहा छैन, तर अब हामी प्रार्थना गरौँ। अब यो हुने कुरा त हुन्छ, तर अघि एन्ड्रु सरले भने जस्तो सुरक्षित चाहिँ हामी रहन सकौँ, हामी कसैलाई पनि गाह्रो नहोस्, त्यो हतोत्साहित नहोस् होइन भन्ने कुराहरू। अब यो नेचुरल क्यालामिटिज त हुनैपर्छ, बाइबलले पनि भनेको छ तपाईँको मत्ती 24 अध्यायमा होइन, विभिन्न कुराहरू। यो सुरक्षित सबैजना अब अहिले सिक्किममा छ भन्दा सिक्किममा अथवा इन्डियामा भयो भने नेपाललाई पनि असर पर्छ, किनकि त्यसको प्रभाव चाहिँ के हुन्छ नेपालसम्म पनि आउँछ है। त्यो भएर हामी प्रार्थना गरौँ। हामी काठमाडौँमा बस्नेहरू पनि भूकम्पको जोखिममै छौँ हामी है। त्यो भएर सबैको निम्ति पनि त्यसलाई प्रार्थनामा चाहिँ हामी सम्झौँ। अहिले यहाँ मात्र नभइकन व्यक्तिगत प्रार्थनामा पनि एकले अर्कालाई सम्झौँ।
जो सबलाई जय मसीह।
जय मसीह।
मेरो लागि पनि प्रार्थना गरिदिनु ल, एकदम यो टाउको दुखिराखेको छ, टाउको दुख्ने अनि त्यो यो रुघा लाग्ला जस्तो भइरहेको छ, प्रार्थना गरिदिनु होला। अनि म नि हिजो बोल्दै थियो भाइ, मेरो भाइ पनि सिक्किममा छ क्या, बोल्दै बोल्दै हेर्नु फुपू हेर कति धेरै भूकम्प आइरहेको छ, 3-4 दिन भइसक्यो भन्दै थियो उसले पनि, प्रार्थना गरिदिनु भन्दै थियो। यहाँ जोसो क्याम्पमा छ मेरो भाइ पनि, अनि प्रार्थना गरिदिनु होला सबैजनाले, म नि सम्झिँदैछु प्रार्थनामा। हुन्छ, यति नै हो।
हुन्छ, सबलाई जय मसीह।
जय मसीह।
मेरो लागि पनि प्रार्थना गरिदिनुहोस् होइन। मेरो चाहिँ घाँटीमा एकदमै प्रब्लम भइरहेछ, अनि भयो भने चाहिँ भोलि सिलगढी म डक्टर देखाउन जाँदैछु, ENT देखाउनु। अनि के अरे मेरो छोरी पनि सिक्किममा पढ्छ, उसको सुरक्षाको लागि पनि प्रार्थना गरिदिनुहोस्।
हुन्छ, सबैजनालाई जय मसीह।
जय मसीह।
मेरो लागि पनि प्रार्थना गरिदिनु होला। मेरो चाहिँ शारीरिक समस्याहरू छन्, अनि अस्ति हस्पिटल गएर आएको थिएँ, धेरै टाढा छ हस्पिटल पनि, एक दिन त जानै लाग्छ, अनि भोलिपल्ट चाहिँ अनि चेकअप गराउनु मिल्छ, धेरै टाढा छ। अब 2 हप्तापछि फेरि पनि आउनु भन्नुभएको छ, अनि 2 हप्तापछि फेरि पनि जानुपर्ने छ। प्रार्थना गरिदिनु होला। अनि भूकम्पकै कारणले होला हाम्रो पनि यहाँनिर गाउँको भन्दा पनि पारिपट्टिको 2 जना दाजुभाइ एकै ठाउँमा मर्नुभयो त्यो कोइला खानीमा काम गर्दाखेरि। हामी सबैजनाले प्रार्थना गर्नेछौँ त्यसको लागि पनि, अनि मेरो लागि पनि प्रार्थना गरिदिनु होला भन्दै सम्पूर्णलाई फेरि पनि जय मसीह।
जय मसीह। हुन्छ, प्रार्थना गर्नेछौँ। अनि कसैको अरू छ?
हजुर, जय मसीह।
जय मसीह।
मेरो लागि पनि प्रार्थना गरिदिनुहोस्। अनि धेरै दिन भइसक्यो शरीरमा अस्वस्थ छ, टाउको दुख्ने अनि सबै हात खुट्टा दुख्ने अनि ज्वरो जस्तो आइरहने समस्याहरू भइरहेको छ। काफी दिन भइसक्यो, महिना दिनै हुनु लागिसकेको छ। अनि तपाईँहरूले प्रार्थना गरिदिनुहोस् न। हुन्छ, जय मसीह।
हुन्छ, जय मसीह। हुन्छ, हामी सबैजना मिलेर अहिले जुन सरले भन्नुभएको जस्तो यो मौसम चेन्ज हुनको लागि पनि धेरैलाई गाह्रो भइराखेको छ। विशेष सरलाई धन्यवाद छ। अब बिसन्चोको अवस्थामा पनि उहाँले यसरी बिहानै उठेर हाम्रो लागि जुन क्लास लिइदिनु भयो है, अनि सरको परिवारलाई र सरलाई अझै परमेश्वरले धेरै आशिष आत्मिकी रूपमा साथै शारीरिक रूपमा उहाँको हरेक आर्थिकदेखि लिएर सबै कुरामा परमेश्वरले आशिष दिनुभएको होस्। हुन्छ, सरलाई फेरि पनि धन्यवाद छ। अनि हामी यहाँ हजुरहरूले जति पनि प्रार्थनाको विषयहरू राख्नु भएको छ तपाईँहरूको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ, अनि विशेष सिक्किमको लागि। हुन्छ, हामी सबैजना प्रार्थना गरौँ अनि आमेन चाहिँ म गर्छु। प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको दिनको लागि, विशेष गरिकन सुरेन्द्र सरको निम्ति तपाईँलाई धन्यवाद छ। उहाँले जुन यो अस्वस्थ अवस्थामा पनि आज जुन बोझ दर्शन लिएर आज उहाँले जुन यो कुराहरू गर्नुभयो प्रभु, सिकाउँदै हुनुहुन्छ, त्यसको लागि तपाईँलाई धन्यवाद दिँदछौँ। विशेष गरिकन सरको निम्ति प्रार्थना गर्दछु। उहाँलाई जुन यो घाँटी अनि यो रुगाहरूको समस्याहरू भइराखेको छ, यो ज्वरो सबै कुराहरूबाट एकदमै छुटकारा माग्दछु प्रभु। अनि उहाँले जति पनि आज यहाँ मात्र सिकाउने होइन, अनि उहाँले जति पनि कार्यहरू गर्नुपर्दछ त्यो सबै कुराहरूमा पवित्र आत्माद्वारा तपाईँ प्रभुले नै सिकाउनुहोस् भनी बिन्ती प्रार्थना गर्दछु प्रभु। अनि उहाँको परिवारलाई तपाईँको हातमा राख्दछु प्रभु। उहाँको परिवारमा सम्पूर्ण कुराहरूमा तपाईँ प्रभुले नै प्रशस्त मात्रामा आशिषले भरपुर गरिदिनुहोस् भनिकन बिन्ती प्रार्थना गर्दछौँ प्रभु। अहिले हामीले जुन सुन्यौँ प्रभु, सिक्किममा एकदमै भूकम्प गइराखेको कुराहरू प्रभु, तपाईँ परमेश्वरले लिनुहोस्। त्यहाँ तपाईँका छोराछोरीहरूलाई विशेष गरिकन सुरक्षा हामी माग्दछौँ प्रभु। अनि जो व्यक्तिहरूले पनि आज बित्नु भएको कुराहरू हामीले सुन्यौँ, त्यो परिवारमा पनि तपाईँले सान्त्वना दिनुहोस् भनी बिन्ती प्रार्थना गर्दछु प्रभु। अनि त्यहाँका जति पनि व्यक्तिहरू छ, आज कुन ठाउँमा त्यहाँ बसाइ सर्नुपर्ने हो या के गर्नुपर्ने हो, तपाईँ परमेश्वरले नै ज्ञान बुद्धि दिनुहोस् भन्ने बिन्ती प्रार्थना गर्दछौँ प्रभु। आज यो घटनाहरू हेर्दाखेरि, देख्दाखेरि, सुन्दाखेरि साँच्चै तपाईँको वचन चाहिँ पुरा हुँदै आइरहेको कुराहरू हामी थाहा गर्दछौँ प्रभु। तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि यहाँ जतिजना म्यामहरूले जुन यो बिसन्चोको कुराहरू गर्नुभयो, कतिजनाको जुन यो ENT को समस्या, कतिजनाको यो प्रभु रुगाखोकीहरू, ज्वरोहरू आइराखेको, जिउहरू दुखेको, यो सबै समस्याहरूलाई तपाईँ परमेश्वरको चरणमा ल्याउँदछौँ। जसले तपाईँ परमेश्वरमा आज प्रार्थना गर्दछ, त्यो प्रार्थनाहरू सुन्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। आज हामी जतिजना यहाँ आजको दिनमा भाग लिन सक्यौँ, हामी सबैको परिवार परिवारमा तपाईँ परमेश्वर भइदिनुहोस्, व्यक्तिगत जीवनमा तपाईँ परमेश्वर भइदिनुहोस् भनी बिन्ती प्रार्थना गर्दछौँ। अनि क्लास लिने जति पनि सरहरू हुनुहुन्छ प्रभु, यो 6 दिनकै आज सरहरूको परिवारमा, उहाँहरूको व्यक्तिगत जीवनमा तपाईँ परमेश्वरले नै सहायता गरिदिनुहोस् भनी बिन्ती प्रार्थना गर्दछौँ। धन्यवाद छ। उहाँहरूले जति कुराहरू सिकाउनु हुँदछ प्रभु, साँच्चै नै पवित्र आत्माको अगुवाई अनुसारले र आज वचनको जति पनि उहाँहरूले खण्डन गरेर सिकाउनु हुँदछ, त्यो अझै ज्ञान बुद्धि र गहिराका कुराहरू सिकाउनुको लागि सहायता गरिदिनुहोस् भनी बिन्ती प्रार्थना गर्दछु। धन्यवाद छ। विशेष गरिकन समय दिनुभयो अनि सुरेन्द्र सरद्वारा जुन कुराहरू हामीलाई सिकाउनु भयो, तपाईँलाई धन्यवाद छ। फेरि पनि सरलाई आज चङ्गाइ र निकोको निम्ति तपाईँसँग बिन्ती अनि प्रार्थना गर्दछु। तपाईँ परमेश्वरले नै छोइकन आफ्नो छोरालाई सम्पूर्ण रूपले चङ्गाइ दिनुहोस् भनी बिन्ती प्रार्थना गर्दछु। धन्यवाद छ। उहाँको जुन तालिम छ आउने दिनमा प्रभु, हप्तामा अनि 3 दिनको तालिममा पनि तपाईँ प्रभुले सहायता गरिदिनुहोस् प्रभु। धन्यवाद छ प्रभु, सबै सबै कुराको लागि धन्यवाद दिकन यो समय हामीलाई दिनुभयो प्रभु। अब हामी यहाँबाट छुट्नेछ। हामीलाई दिनभरिको सबै कार्यहरूमा आशिष र अनुग्रहमा तपाईँले राख्नुहोस् भनी बिन्ती प्रार्थना गर्दछौँ। धन्यवाद छ। फेरि पनि यहाँ बिमारी जतिजना पनि उहाँले बिन्ती राख्नु भएको छ, सबैको प्रार्थनाको निम्ति तपाईँसँग म फेरि पनि अन्तर्बिन्ती चढाउँदछौँ। तपाईँ परमेश्वरले चङ्गाई अनि छुटकाराको घोषणा म गर्दछौँ। धन्यवाद छ। सबै सबै बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन।
जय मसीह।
आमेन, आमेन। जय मसीह।
जय मसीह। फेरि पनि सरलाई धेरै धेरै धन्यवाद।
जय मसीह। ल, तपाईँहरू सबैलाई धन्यवाद।
हुन्छ।
हामी भोलि भेटौँ है।
हुन्छ।